नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सेयर मान्डु च्यानलमा। एउटा राम्रो लघुवित्तले आइपिओ निष्कासन गर्न जाँदैछ। यस अगाडि जाल्पा लघुवित्त, नेस्ट्रो समृद्ध लघुवित्त, सिवाइसी नेपाल लघुवित्त र उपकार लघुवित्तले आफ्नो लगानीकर्ताहरूले राम्रो प्रतिफल दिइसकेको छ। यही भदौ 15 गतेदेखि सृजनशील लघुवित्तले सर्वसाधारणमा आइपिओ निष्कासन गर्न जाँदैछ। त्यसैले आजको यस भिडियोमा म तपाईँहरूलाई यो कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिन जाँदैछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो अन्तिमसम्म हेरिसकेपछि यस कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ, जस्तै यो कस्तो खालको कम्पनी हो, लघुवित्त संस्थाले के कस्तो काम गर्छ, कम्पनीको सञ्चालक समितिमा को को छन्, त्यस्तै कम्पनीको पछिल्लो 3 वर्षको र आउने 3 वर्षको वित्तीय विवरणको बारेमा पनि कुरा गर्नेछौँ। साथै भिडियोको अन्तिममा यो कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई भविष्यमा के कति प्रतिशतसम्म लाभांश दिन सक्छ त्यसको बारेमा पनि कुरा गर्नेछौँ। धेरैजनाले एउटै कुरा सोच्नुहुन्छ, आजभोलि आइपिओ पर्दा पनि पर्दैन, तैपनि यो 10 किताको लागि यति धेरै एनालिसिस चाहिँ किन गर्ने त? हामीले गरेको आइपिओ एनालिसिसको भिडियो आइपिओसम्म मात्र सीमित नभएर अब दोस्रो बजारमा जब यो कम्पनी लिस्टिङ हुन्छ त्यो बेला तपाईँले राम्रो राम्रो कम्पनीहरू पनि छनौट गर्न सक्नुहुन्छ। जसरी यही कम्पनीको बारेमा कुरा गर्नुभयो भने यो कम्पनीको अर्निङ पर सेयर एकदम राम्रो छ, बोनस दिने क्यापेसिटी एकदम राम्रो छ। त्यसैले यहाँबाट तपाईँले आइडिया हुन्छ यो कम्पनी चाहिँ जब दोस्रो बजारमा लिस्टिङ भएपछि एउटा बाइङ लेभलमा आइसकेपछि त्यो बेला किन्दा राम्रो हुन्छ। त्यसैले हामीले बनाएको आइपिओ एनालिसिसको भिडियो आइपिओसम्म मात्र सीमित नभएर दोस्रो बजारबाट सेयर किनबेच गर्दा निर्णय लिने एकदम मद्दत गर्नेछ। सबैभन्दा पहिले कम्पनीको बारेमा छोटकरीमा कुरा गरिहालौँ। सृजनशील लघुवित्त नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई वर्गीकरण गरेको घ वर्गभित्र पर्दछ। विक्रम सम्वत 2075 साल चैत्र 1 गतेदेखि सृजनशील लघुवित्तले वित्तीय सम्बन्धी कारोबारको शुभारम्भ गरेको थियो। यो लघुवित्त स्थापना हुनुभन्दा अगाडि यस संस्थाले सृजना सामुदायिक विकास केन्द्रको नामबाट वित्तीय सम्बन्धी कारोबारहरू गर्दै आएको थियो। यस लघुवित्तको कारोबार गर्ने क्षेत्र प्रदेश नम्बर 2 रहेको छ। प्रदेश नम्बर 2 को जम्मा 10वटा जिल्लामा यस लघुवित्तको 33वटा शाखा कार्यालय रहेको छ। यसपछि लघुवित्त संस्थाहरूले के कस्तो काम गर्छ त्यसको बारेमा कुरा गरौँ। लघुवित्त संस्थाहरूले पनि जसरी ब्याङ्कले काम गर्छ त्यसरी नै काम गर्छ। लघुवित्त संस्थाहरूले गर्ने प्रमुख कार्य दुईवटा रहेको छ, एउटा निक्षेप सङ्कलन गर्ने र अर्को कर्जा प्रवाह गर्ने। तर फरक यति मात्र हो, जहाँ क वर्ग, ख वर्ग र ग वर्गको ब्याङ्क तथा वित्तीय संस्थाहरू पुग्न सकेको हुँदैन, त्यहाँ लघुवित्त संस्थाहरू स्थापना भएर काम गरिरहेको हुन्छ। र लघुवित्त संस्थाहरूबाट निम्न आय वर्ग भएका व्यक्तिहरूले बिना कुनै धितोसहित कर्जा लिन पाउँछन्। लघुवित्त संस्थाहरूले पशुपालन तथा कृषि कर्जा, खुद्रा व्यापार र सेवा कर्जा र साथै साना तथा घरेलु उद्योग कर्जाहरू दिने गर्छ। यी नै हुन् लघुवित्त संस्थाहरूले गर्ने प्रमुख कामहरू। अब यसपछि कम्पनीको आइपिओको बारेमा कुरा गरौँ। कम्पनीले जम्मा 3,93,750 किता साधारण सेयर निष्कासन गर्न लागेको हो, जसमध्ये 5470 किता साधारण सेयर कर्मचारीहरूको लागि छुट्याइएको छ। त्यस्तै 19,690 किता साधारण सेयर सामूहिक लगानी कोषको लागि छुट्याइएको छ र बाँकी रहेको 3,68,590 किता साधारण सेयर सर्वसाधारणमा निष्कासन गरिनेछ। आइपिओको बिक्री यही भदौ 15 गतेदेखि लिएर भदौ 19 गतेसम्म खुला रहनेछ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किता मात्र एप्लाई गर्नुहोला, त्योभन्दा बढी एप्लाई गर्नु पर्दैन, किनभने यस लघुवित्तको आइपिओ जम्मा 36,859 जना भाग्यमानी लगानीकर्ताले 10-10 किताको दरले पाउनेछन् र आजभोलि लघुवित्त संस्थाहरूको आइपिओ लगानीकर्ताहरूलाई पर्ने सम्भावना 1% पनि हुँदैन। त्यसैले यो लघुवित्त संस्थाको आइपिओ हात पार्न पनि भाग्यकै भर पर्नुपर्ने हुन्छ। यसपछि यस लघुवित्तको पुँजी संरचना र सञ्चालक समितिको बारेमा कुरा गरौँ। यस लघुवित्तको अधिकृत पुँजी 20 करोड रहेको छ र हाल यस लघुवित्तको जारी पुँजी 10 करोड 93 लाख 75 हजार रहेको छ र अहिले यस लघुवित्तको चुक्ता पुँजी 7 करोड रहेको छ र आइपिओ निष्कासन पश्चात यस लघुवित्तमा 64% लगानी संस्थापकको रहनेछ भने र बाँकीको 36%मा सर्वसाधारण सामूहिक लगानी कोष र कर्मचारीहरूको लगानी रहनेछ। संस्थापक शेयरधनीको कुरा गर्दा यस लघुवित्तमा दुईवटा संस्थाको लगानी रहेको छ। एउटा सृजना सामुदायिक विकास केन्द्रको लगानी रहेको छ। सृजना सामुदायिक विकास केन्द्रसित यस लघुवित्तको 4,67,000 किता सेयर स्वामित्व रहेको छ। त्यस्तै अर्को एनआइसी एसिया ब्याङ्क लिमिटेडसित यस लघुवित्तको 1 लाख किता सेयर स्वामित्व रहेको छ। यस लघुवित्तको अध्यक्ष पदमा श्री राजकुमार श्रेष्ठ हुनुहुन्छ। उहाँसित यस लघुवित्तको जम्मा 2000 किता सेयर स्वामित्व रहेको छ। उहाँ 3 वर्षसम्म सृजनशील लघुवित्तमा सञ्चालक समितिमा रहेर काम गरिसक्नु भएको छ। यसपछि कम्पनीको पछिल्लो 3 वर्षको र आउने 3 वर्षको वित्तीय विवरणहरू के कस्तो रहेको छ त्यसको बारेमा कुरा गरौँ। आइपिओ निष्कासन गर्नुभन्दा अगाडि यस लघुवित्तको चुक्ता पुँजी 7 करोड रहेको छ र आइपिओ निष्कासन पश्चात यस लघुवित्तको चुक्ता पुँजी 10 करोड 93 लाखसम्म पुग्नेछ। र त्यस्तै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, आगामी 3 वर्षमा यस लघुवित्तले आफ्नो चुक्ता पुँजी बढाएको छ। यहाँबाट के बुझ्न सकिन्छ भने यस लघुवित्तले आफ्नो लगानीकर्ताहरूलाई बोनस सेयर दिनेछ। अब कति प्रतिशतसम्म बोनस सेयर दिन सक्छ त्यसको बारेमा भिडियोको अन्तिममा कुरा गर्नेछौँ। त्यस्तै पछिल्लो 3 वर्षमा कम्पनीको रिजर्भ पनि बढेको छ र 77-78 सम्म यस लघुवित्तको रिजर्भमा 14 करोड 13 लाख रुपियाँ रहेको छ भने आउने 3 वर्षमा यस लघुवित्तले आफ्नो रिजर्भ बढाउने प्रक्षेपण गरेको छ। तर भविष्यमा यस लघुवित्तको रिजर्भमा त्यति राम्रो ग्रोथ चाहिँ देखिएको छैन र यो ग्रोथ नदेखिनु पछाडिको कारण चाहिँ यस लघुवित्तले आफ्नो लगानीकर्ताहरूलाई हरेक वर्ष डिभिडेन्ड बाँड्दै गएको छ, जसले गर्दा यस लघुवित्तको पेड अप क्यापिटल चाहिँ बढेको छ र रिजर्भमा त्यति धेरै ग्रोथ चाहिँ देखिएको छैन। यस लघुवित्तले अरू संस्थाहरूबाट सापटी लिएर आफ्नो ग्राहकहरूलाई कर्जा दिने गरेको छ। हरेक वर्ष यस लघुवित्तको बरोइङको फिगर चाहिँ बढेको छ। भविष्यमा यस लघुवित्तको बरोइङ चाहिँ बढेको छ, जसले गर्दा कस्ट अफ फन्ड पनि बढ्नेछ। बरोइङ पछि लघुवित्त संस्थाहरूको अर्को मेजर सोर्स अफ फन्ड चाहिँ डिपोजिट हुन्छ र डिपोजिटमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, पछिल्लो 3 वर्षमा डिपोजिट चाहिँ राम्रै बढेको छ, तर आउने 3 वर्षमा कम्पनीको डिपोजिट त्यति राम्रै बढेको छैन, जसले गर्दा कम्पनीको कस्ट अफ फन्ड चाहिँ वात्तै बढेको छ र त्यसले नाफालाई पनि असर पारेको छ। डिपोजिट र बरोइङको फिगर हेर्दा बरोइङ धेरै मात्राले बढेको छ भने डिपोजिट त्यो अनुसार चाहिँ बढेको छैन, जसले गर्दा कम्पनीको खुद नाफा घटेको छ। यस लघुवित्तले 77-78 सम्म 1 अर्ब 82 करोड ऋण दिएको छ। यस लघुवित्तले आर्थिक वर्ष 77-78 सम्म 1 अर्ब 82 करोड कर्जा दिएको छ र आउने दिनमा यस लघुवित्तको लोन पनि बढेको छ, जसले गर्दा यस लघुवित्तले अरू ठाउँबाट सापटी लिनु परेको छ। नेट इन्ट्रेस्ट इन्कममा हरेक वर्ष यस लघुवित्तको नेट इन्ट्रेस्ट इन्कम चाहिँ बढेको छ, जुन कि एकदम राम्रो कुरा हो र नेट इन्ट्रेस्ट इन्कममा राम्रो ग्रोथ छ। त्यसै पनि लोन बढेको छ, जसले गर्दा नेट इन्ट्रेस्ट इन्कम पनि बढेको छ। आर्थिक वर्ष 76-77 मा यो लघुवित्त 1 करोड 37 लाख रुपियाँ घाटामा चलिरहेको थियो र यो लघुवित्त घाटामा हुनु पछाडिको कारण कम्पनीको खर्च बढेको थियो। त्यस्तै 77-78 मा यस लघुवित्तले 6 करोड 57 लाख खुद नाफा आर्जन गरेको छ र आउने 3 वर्षमा पनि कम्पनीको नेट प्रफिट चाहिँ बढेको छ र नेट प्रफिट बढ्नु पछाडिको कारण कम्पनीको नेट इन्ट्रेस्ट इन्कम पनि बढेको छ। कम्पनीको नेटवर्थ एकदम राम्रो छ। 77-78 मा यस लघुवित्तको नेटवर्थ 302 रुपियाँ रहेको छ र त्यो अनुसार यस लघुवित्तले नेप्सेबाट पहिलो कारोबारको लागि राम्रै ओपनिङ प्राइस रेन्ज पाउनेछ। तर भविष्यमा यस लघुवित्तको नेटवर्थ चाहिँ घटेको छ र नेटवर्थ घट्नु पछाडिको कारण यस लघुवित्तले हरेक वर्ष आफ्नो पेड अप क्यापिटल चाहिँ बढाएको छ, जसले गर्दा सेयरको सङ्ख्या बढ्न गयो र त्यो अनुसार यस लघुवित्तको नेटवर्थ घटेको छ। र सेयर सङ्ख्या बढेको प्रभाव यहाँ प्रति सेयर आम्दानीमा पनि देखिन्छ। 77-78 मा यस लघुवित्तको प्रति सेयर आम्दानी 93 रुपियाँ 91 पैसा रहेको थियो। आगामी 3 वर्षमा यस लघुवित्तको प्रति सेयर आम्दानी घटेको छ र यहाँबाट हेर्दा यो लघुवित्तको फाइनेन्सियलहरू एकदम राम्रो छ र लङ टर्ममा पनि यो लघुवित्तले आफ्नो लगानीकर्ताहरूलाई राम्रै प्रतिफल दिनेछ। यसपछि भिडियोको लास्टमा यो कम्पनीमा लगानी गर्दा सर्ट टर्म र लङ टर्ममा लगानीकर्ताहरूलाई के कस्तो फाइदा हुनेछ त्यसको बारेमा कुरा गरौँ। सबैभन्दा पहिले सर्ट टर्मको कुरा गर्दा यो कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई छोटो समयमा राम्रै प्रतिफल दिनेछ, किनभने यस लघुवित्तले नेप्सेबाट दोस्रो बजारमा पहिलो कारोबार गर्नको लागि 302 रुपियाँदेखि लिएर 906 रुपियाँसम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ, जुन कि एकदम राम्रो ओपनिङ प्राइस रेन्ज हो। योभन्दा पहिले यतिसम्मको ओपनिङ प्राइस रेन्ज पाउने दुई तीनवटा लघुवित्तहरू मात्र रहेको छ, जसमा जीवन विकास लघुवित्त, सिवाइसी नेपाल लघुवित्त र उपकार लघुवित्तहरू पर्दछ। त्यसैले दोस्रो बजारमा यस लघुवित्तको पहिलो कारोबार 900 भन्दा बढीमा पनि हुन सक्छ र नो डाउट यस लघुवित्तले आफ्नो लगानीकर्ताहरूलाई सर्ट टर्ममा राम्रै प्रतिफल दिनेछ। कम्पनीको फाइनेन्सियलहरू हेर्दा यो लघुवित्तको दोस्रो बजारको मूल्य कम्तीमा पनि 2000 सम्म पुग्ने देखिन्छ। कम्पनीले जारी गरेको विवरण पत्रमा यदि कम्पनीले आफ्नो चुक्ता पुँजी भविष्यमा नबढाएको भए यस लघुवित्तको प्रति सेयर आम्दानी पनि एकदम आकर्षक देखिन्थ्यो र त्यो अनुसार यस लघुवित्तलाई जाल्पा लघुवित्त, नेस्टो समृद्ध लघुवित्तसित पनि कम्पेयर गर्दा हुन्थ्यो। अब लङ टर्मको कुरा गर्दा यस लघुवित्तले हरेक वर्ष आफ्नो चुक्ता पुँजी बढाएको छ र त्यहाँबाट के बुझ्न सकिन्छ भने यस लघुवित्तले आफ्नो लगानीकर्ताहरूलाई बोनस सेयर नै दिनेछ। आर्थिक वर्ष 79-80मा यस लघुवित्तले आफ्नो लगानीकर्ताहरूलाई 46%सम्म बोनस सेयर दिन सक्छ। त्यस्तै 80-81मा यस लघुवित्तले आफ्नो लगानीकर्ताहरूलाई 50%सम्म बोनस सेयर दिन सक्छ र त्यसपछि 81-82मा यस लघुवित्तले 25%सम्म बोनस सेयर दिन सक्छ। अब एक्ज्याक्ट यति पर्सेन्ट नै बोनस सेयर देला त्यो भन्न सकिन्न, तैपनि कम्पनीले आफ्नो भविष्यमा पेड अप क्यापिटल बढाएको छ र जुन मात्रामा बढाएको छ त्यो अनुसार हामीले यहाँबाट यति यति पर्सेन्टसम्म बोनस सेयर चाहिँ दिन सक्छ त्यो अनुमान गरेको छौँ। कम्पनीको पेड अप क्यापिटल पनि एकदम थोरै छ, जसले गर्दा भविष्यमा यस लघुवित्तले राम्रै मात्रामा आफ्नो लगानीकर्ताहरूलाई बोनस सेयर दिनेछ। सो लङ टर्मको लागि पनि यो कम्पनी एकदम बेटर हो। तर केही समस्याहरू छ, जस्तै यस लघुवित्तले आफ्नो कस्ट अफ फन्ड चाहिँ घटाउनुपर्छ। यदि त्यो घटाउन सक्यो भने झन् यस लघुवित्तले आफ्नो लगानीकर्ताहरूलाई राम्रो प्रतिफल दिनेछ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले प्रस्तुत गरेको जानकारी तपाईँले कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यदि हाम्रो भिडियो मन परेमा कृपया लाइक गरिदिनुहोला। हजुरहरूले गर्नुभएको लाइक र सब्सक्राइबले गर्दा हामी नयाँ नयाँ भिडियोहरू बनाउन एकदम मोटिभेट हुन्छौँ र कृपया यो भिडियोलाई सेयर पनि गर्नुहोला।